Search of Life.
ध्यान छ भने सबै थोक छ, ध्यान छैन भने केही पनि छैन। ध्यानमा श्रम गरौँ। हामीले बारम्बार भन्दै आएको स्लोगन, प्रणाम, नमन, सलाम वालेकुम, सत श्री अकाल, सम्पूर्ण सम्पूर्ण अभिवादन तपाईलाई प्रिय मित्र। गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै घनश्याम। आज म तपाईँको फोन लिन्न, आज म केही सत्सङ्गका कुराकानी गर्नेछु। हुन त यो नवसत्सङ्गको मञ्च हो, सर्वधर्म समन्वयको थलो हो। तपाई जुनसुकै सम्प्रदायमा हुनुभए पनि आध्यात्मिक पथमा हुनुहुन्छ, साधनाको पथमा हुनुहुन्छ भने हामीले सहयोग गर्ने गर्थ्यौं कुनै अप्ठ्याराहरू आइपर्दा फोनको माध्यम, तर आज फोन लिँदै छैन। आउनुहोस्, प्रारम्भमा केही जानकारीहरू। धेरै दिनहरूदेखि थाँतिरहेको कार्यक्रम आत्मा जागरण एउटा तालिम कक्षा जुन चलिरहेको थियो त्यो बन्द थियो बीचमा, अहिले अस्तिबाट सुरु भएको छ। त्यसमा हामी के गर्छौँ? त्यसमा हामी विभिन्न शास्त्रहरूको राम्रा शब्द र श्लोकहरूलाई प्रशिक्षण दिने गर्दछौँ। कहिले तारतम सागर, कहिले बीजक, कहिले श्रीमद् भागवत गीता, त कहिले कुरानमा पनि, पुराणमा पनि, अनि विशेष मन्त्र साधना पनि सुरु गरेका छौँ हामीले। अहिले विशेष मन्त्र साधनाको विशेष लाभ प्राप्त गरेका छन् हाम्रा मित्रहरूले। र फागुन महिनाको 24, 25, 26 3 दिन हामीले विशेष त्रिदिवसीय ध्यान शिविरको आयोजना गरेका छौँ। केही जानकारी गराएँ मैले सुरुमा। आउनुहोस् अब हामी चर्चामा प्रवेश गरौँ। नवरात्रिभरि 9 दिन मौन बसेमा अद्भुत अनुभूतिहरू भएका थिए। म शान्त हुँ, म बोध हुँ। ध्यानको गहिराईमा हुने बोधका कुरा हुने। सामान्य व्यक्तिले जुन जानेको जागरण हो, बोध हो, त्यो त बेहोसीकै एउटा हिस्सा हो, त्यो त मूर्छाकै एउटा अङ्ग हो। हामी दिनभरि जोतिएको जोते हुन्छौँ, तर सब बेहोसीमा। एकछिन अगाडि कुरा हामीलाई याद रहँदैन, अहिलेको अहिले बिर्सिन्छौँ। अघि साँझमा तरकारी के खानुभएको थियो, सब्जी के खानुभएको थियो भनेर कसैले सोध्यो भने हामी एकछिन अलमल्लमा पर्छौँ, किनकि होसमा हामीले केही गरेकै छैनौँ। प्रेम अद्भुत विषयवस्तु हो। सबै सन्तहरूले गुणगान गाएका छन् प्रेमको। महामती त सर्वोपरि गुणगान गाउनुहुन्छ। महामती भन्नुहुन्छ, प्रेम प्रेम सब कोही कहे, प्रेम नचिने कोवे, अष्ट प्रहर भिने रहे प्रेम कहावे सोए। प्रेम प्रेम भनेर सब चिच्याउँछन् दुनियाँका मान्छेहरू, तर प्रेमको सम्बन्धमा कसैलाई जानकारी छैन। जो आठै प्रहर मस्त रहन्छ, रसासिक्त रहन्छ, त्यो चाहिँ प्रेम हो। प्रेम ब्रह्म दो एक है। यति महिमा गाइदिनु भयो महामतीले प्रेमको सम्बन्धमा कि ब्रह्म नै प्रेम हो, प्रेम नै ब्रह्म हो। ब्रह्म र प्रेममा अलग अस्तित्व छैन, यतिसम्म भन्न चुक्नु भएन महामती। प्रेम खोल देवे सब द्वार, मेरे मिठे बोले साथजी हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो खुला दरवाजा धाम। प्रेममा मस्त रह्यो भने धामको दरवाजा पनि खुल्दछ, भौतिक र आध्यात्मिक काम पनि बन्दछ। यो महामतीको भनाइ हो। कबीर पनि भन्नुहुन्छ, पोथी पढ पढ जगमुआ पण्डित भया न कोए, ढाई आखर प्रेमका पढे सो पण्डित होए। किताब पढ्दा पढ्दा, शास्त्रहरू पढ्दा पढ्दा सारा संसार हजारौं हजार आए अनि गए, मरेर गए, तर पण्डित हुन सकेनन्, ज्ञानी हुन सकेनन्, प्रेम विज्ञ हुन सकेनन्। जसले अढाई अक्षरको प्रेमलाई चिन्यो, जसले अढाई अक्षरको प्रेमलाई बुझ्यो, ऊ पण्डित भयो, उसले परम ज्ञानलाई प्राप्त गर्यो। प्रेमको साह्रै ठुलो महिमा गाएका छन् सन्तहरूले। तर हामी चाहिँ के भन्छौँ भने प्रेममा फसेँ म त, I am fall in love. प्रेममा पनि फस्नुहुन्छ, प्रेममा त उठ्नुहुन्छ, राइज पो हुन्छ त। एउटा प्रश्न गरौँ मित्र, तपाईँको कुनै व्यक्तिसँग व्यक्तिगत प्रेम भएको छ भने त्यो प्रेम कहाँबाट उठ्छ, कसरी आउँछ थाहा छ? अचेतन कुन तहबाट उठ्छ? कहाँ छ त्यो प्रेमको बिउ? कहाँबाट अङ्कुरित हुन्छ त्यो प्रेम? केही अनुभूति छ प्रभु तपाईँलाई? मैले तपाईँलाई प्रभु सम्बोधन गरेँ, कसैलाई पनि केही थाहा छैन। अनि शारीरिक वासनाग्रस्त आकर्षणलाई हामी प्रेम भनिदिन्छौँ। अनि यो कथित प्रेमबाट आनन्दको वर्षा होस् भन्ने हामी चाहन्छौँ। बालुवा पेलेर तेल निस्केछ मित्र कहिले? यो कथित प्रेमबाट त आनन्द होइन, सुख होइन, दुःख पो उब्जन्छ, कलह वैमनस्यता उब्जन्छ, मान्छे विक्षिप्त छन्। म अहिले साइकोलोजिकल काउन्सिलिङ गर्दा 90% मान्छे यो तथाकथित संसारको प्रेमबाट विक्षिप्त भएका, डिप्रेसनग्रस्त भएका मान्छेहरू पाउँछु। यही प्रेमबाट ईर्ष्या, द्वेष, जलन उब्जँदो रहेछ। हामी तडपन्छौँ। मीरा पनि जो मैं ऐसे जानती प्रीत के दुख होए, नगर ढिढोरा पीटती प्रीत न के सुख होए। मीराको भनाए प्रेम गर्दा यस्तो पीडा हुन्छ भनेर थाहा पाएको भए, यस्तो जलन द्वेष चटपटी हुन्छ भनेर थाहा पाएको भए किन गर्थे र म प्रेम? र दुनियाँलाई पनि झ्याली पिटाएर भन्थे कि सब थोक गर्नु प्रेमसँग गर्नु। हामी छटपटिन्छौँ, तडपिन्छौँ अनि भन्छौँ उफ के भएको हो, प्रेममा पनि पीडा। सारा प्रेमहरू धोका पुरै छन्। प्रेमको नाममा विश्वासघात चलिरहेको हुँदो रहेछ संसारमा। तर म के भन्छु भने नि मित्र, वास्तवमा त्यो तपाईँले गर्नुभएको प्रेम नै होइन, थाहै भएन, होस नै छैन। बेहोसीमा गरिएको कृत्यलाई प्रेम भन्छौँ हामी, जबकि प्रेम त जागरणको मात्रै होइन, महाजागरणको घटना हो। संसारका सब मान्छे, तपाईँ पनि दौडेको दौडै, दौडेको दौडै, दौडेको दौडै धन कमाउनु छ। म तपाईँलाई सोध्छु, किन कमाउनु धन, किन कमाउनु छ? तपाईँ भन्नुहोला, धन बिनाको जीवन पनि कुनै जीवन हो, कसरी बाँच्ने धन बिना? यसरी हामी घुमाई फिराई धनकै लागि बाँचेका छौँ, धनकै लागि मरेका छौँ। र कतिपय यस्ता मान्छेहरू पनि छन् जोसँग थुप्रै धन छ, प्रशस्त छ सम्पत्ति, बाँच्नको लागि आवश्यकताभन्दा बढी वैभव छ, र तिनीहरू त झन् बेसरी दौडिरहेको देख्छु म त। त्यसकारण म तपाईँलाई अनुरोध गर्छु मित्र, यो दौड रोग हो जसले एकछिन पनि तपाईँलाई विश्राम गर्न दिँदैन। यो रोग लागेपछि रोकिन चाहेर पनि रोकिन सकिँदैन, व्यक्ति दौडेको छ, दौडेको छ। म सधैँ एउटा प्रश्न भन्ने, प्रसङ्ग भन्ने गर्दछु कि एन्ड्रु कार्नेगी उनले आफ्नो जीवनमा 10 अरब डलर कमाए। जीवनको अन्तिम क्षणसम्म पनि कमाउनेमा व्यस्त थिए। मर्नुभन्दा 2 दिन अघि उनको सेक्रेटरी उनलाई प्रश्न गर्दछ, तपाईँ त सन्तुष्ट र तृप्त हुनुहुन्छ होला नि एन्ड्रु कार्नेगी महोदय, 10 अरब डलरको मालिक भएर मर्दै हुनुहुन्छ तपाईँ, सन्तुष्ट? म त एकदम असन्तुष्ट मर्दैछु, किनकि मेरो योजना 100 अरब डलर कमाउने थियो, 90 अरब डलरको घाटामा मर्दैछु। जाबो 10 अरब डलर, यो पनि कुनै रकम हो। 90 अरब डलरको घाटा हेर न तिमी। अर्को वास्तविक कुरा एन्ड्रु कार्नेगी भन्दछन्, र मैले बुझेको वास्तविक कुरा, अब के गर्नु यो 10 अरब डलर? न यसलाई खान हुन्छ, न आफूसँगै लान हुन्छ। धनको दौडमा यसरी फसे बाबु जिन्दगीभर रोकिने मन लागेन। अब हेर त यो 10 अरब, के गर्नु यो? एक श्वास पनि किन्न सक्दैन। तर दौडको म्याराथन सुरु भएपछि असन्तुष्ट मृत्यु नै त्यसको गन्तव्य बन्दो रहेछ बाबु। यो एन्ड्रु कार्नेगीको सुझाव आफ्नो सेक्रेटरीलाई। तपाईँ पनि मित्र यो दौडमा हुनुहुन्छ भने एकछिन टक्क अडिनुहोस् र सोध्नुहोस् आफूलाई, ओइ कहाँ दौडेको, एकछिन रोकिनु। कर्मण्य त हामी रहन्छौँ, कर्मशील हामी रहन्छौँ, तर पागल दौडमा होइन, निष्काम कर्मयोगमा डुब्छौँ हामी। हामीलाई कहीँ पुग्नु छैन, हामीले केही पाउनु छैन। जे पाउनु पर्ने हो त्यो पाएका छौँ, जहाँ पुग्नु पर्ने हो त्यहीँ छौँ हामी। अब एकछिन व्यावसायिक विश्राम।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि म फेरि स्वागत गर्दछु कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो यो। तर आज सत्सङ्ग चौतारी बनेको छ, किनकि आज म फोन लिएर आएको छैन र आत्मजागरण कक्षा सुरु भएको छ। मैले अघि जानकारी गराएको थिएँ आश्रममा, विश्व जागरण अभियानको आश्रममा। र विशेष मन्त्र साधनाबाट लाभ लिन चाहनुहुन्छ भने चमत्कारिक लाभहरू हुने गर्दछन् मन्त्र साधनाका। तपाईँले गरेपछि थाहा पाउनुहुन्छ। भोलि बिहान तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ 44 80 395 आश्रमको फोन नम्बर। आज मैले स्टुडियोको फोन नम्बर दिइरहेको छैन। 44 80 395 यो आश्रमको फोन नम्बर हो। तपाईँले आश्रमको गतिविधिको बारेमा जानकारी गर्नको लागि 44 80 395 फागुनको 24, 25, 26 हाम्रो विशेष त्रिदिवसीय साधना छ। र म अघि भन्दै थिएँ सत्सङ्गको क्रममा, कहीँ पुग्नु छैन, केही पाउनु छैन, कर्मण्य रहौँ निष्काम भावले, अहंकार हाबी हुन नपाओस्। कहिलेकाहीँ टक्क अडिएर आँखा चिम्लेर अफुर अवस्थामा रहने अभ्यास गर्नु मित्र। कहिलेकाहीँ अफुर भनेको दिमागमा केही नफुराइकन बस्नु एकछिन। आज अभ्यास गर्नु, भोलि अभ्यास गर्नु। मनको स्लेट, मनको पर्दा खाली हुँदै जान्छ अनि भित्रको जुन हामीले बाहिर खोजेको आनन्द हो, भित्रबाट जागृत हुन थाल्दछ। सोध्नु कहिलेकाहीँ, को होस् भाइ त, को होस्? ऐनामा हेरेर आफूले आफूलाई प्रश्न गर्नु। रमण महर्षि भन्नुहुन्छ, सोध आफूले आफूलाई। इन्डोनेसियाका मोहम्मद सुबुद पनि भन्दछन्, म को हुँ, म को हुँ, म को हुँ भनेर सोध्नु। नाम होइन म, रूप पनि होइन, शरीर पनि होइन, मन पनि होइन, विचार पनि होइन, पञ्चविकार अचेतन मन भावना म होइन। म त यी सबैदेखि पर, यी सबैलाई देख्नेवाला, त्यो द्रष्टा स्वरूप, त्यो साक्षी स्वरूप, त्यो होस, त्यो जागरण, त्यो चैतन्यको शिखर, त्यो म हुँ मित्र। दौडेको छ, दौडेको छ, सब थोक आफूलाई बिर्सेर। अनि दौडिन मन लाग्छ त के गरौँ, थाहा छैन कता जाँदैछु, के को लागि जाँदैछु, तर जाँदैछु। नगएर पनि के गरौँ, सब दौडेका छन्। यो म्याराथोन, यो विश्व म्याराथोनमा आफू कसरी अलगिनु, कसरी रोकिनु, के को लागि रोकिनु। एकजना मेरो मित्र कहिलेकाहीँ मलाई भन्थे, पहिला हामी एकान्तमा साधनामा जाने गर्थ्यौँ प्राकृतिकको काखमा, सन्ध्याकालको साधनाको लागि चितवनमा हुँदा कहिले कहाँ कहिले कहाँ जान्थ्यौँ। र एक दिन मलाई आकस्मिक प्रश्न राख्यो, कतै हामी गलतमा त छैनौँ, यो अध्यात्मको बाटो तिम्रो पछि पछि लागिरहेको छु म पनि, कतै हामी त्रुटिमा भुलमा त छैनौँ। सब आफन्त जोरीपारीहरू सम्पन्न भइसकेका छन्, भौतिक रूपबाट सफल भइसकेका छन्, कार चढ्छन्, बङ्गलोमा बस्छन्, कम्प्युटर, मोबाइल, डलर खाता, पाउन्ड खाता उनीहरूसँग छ। हामी त साई उतना दिजिए जामे कुटुम्ब समाए मैं भी भूखा न रहूं, साधु भी भूखा न जाए भने जस्तो छ। हामीसँग केही छैन, खालि खाना लाउन त्यति मात्र व्यवस्थित छ। हामी पछाडि त परेनौँ। म जवाब दिन्थेँ, मित्र त्यस्तो लाग्छ भने तिमी पनि सामेल हौ न त्यो दौडमा, छोडिदियो मेरो पछाडि आउन। अझै बिग्रिया छैन, उमेर अझै छ, दौड तिमी पनि। तर एउटा सुझाव चाहिँ के भने, शर्त चाहिँ के भने, होसपूर्वक दौडनु है तिमी चाहिँ। गुरुजीएफ भन्ने गर्दथे, मान्छे करिब करिब निन्द्रामा हिँड्ने गर्दछ, व्यवहार गर्ने गर्दछ। आँखा खुल्लै छ तर निन्द्रा चाहिँ खुल्ला छैन। आँखा निन्द्राले भरिएको छ, केही भइरहेको छ, केही गरिरहेका छौँ, तर सब निन्द्रामा, बेहोसीमा, मूर्छामा। मलाई 9 दिनको नवरात्रिमा महसुस भयो म बोध हुँ, अहो निरञ्जन शान्तो बोधोहम, यस्तो पो बोध भयो। यति मात्र होइन, प्रकृति पर, प्रकृतिदेखि पर यस्तो आभास भयो मलाई मित्र। मलाई पनि अनुभूति भयो कि म शरीर होइन, म मन पनि होइन, यो देखिएको प्रकृति म होइन, म त त्रिगुणातीत हुँ, सत्व रज तमदेखि पर। यो दृश्य पनि म होइन, म त द्रष्टा हुँ, सदा पार। चलङ साउस देश, हे मेरो आत्मा त्यो देशमा जा, शून्यताको त्यो देशमा, सन्नाटाको त्यो देशमा, मौनताको त्यो देशमा, नूर प्रकाशको त्यो देशमा। यो बोध भयो मित्र नवरात्रिमा। हो मेरी वासना तुम चलो अगम के पार। हे मेरो आत्मा त गम र अगमदेखि परे जा, सुख र दुःखदेखि परे जा, गुण र अवगुणदेखि परे जा। नेति नेति भन्यो शास्त्रले, त्यो नेति नेतिको अनुभूति भयो मलाई। मौलिक विधि फेला पारेँ मैले त। प्रकृतिदेखि पर हुनु, त्रिगुणातीत हुनु, जे देखे पनि त्यो म होइन भन्ने अनुभवमा आउनु, यो अद्भुत सौभाग्यको अनुभूति हो मित्र। जेलाई म देख्छु म त्यो देखि पर भएको छु, म त देख्नेवाला बनेको छु, द्रष्टा, दृश्य बनिन म त दृश्यदेखि अलग। आजसम्म जे जति पनि मैले अनुभव गरेँ, म त्यो अनुभवदेखि पर, अनुभवको पनि द्रष्टा। त्यसकारण अनुभव नै कसरी हुन सक्छु म? त्यसकारण म नाम होइन, रूप होइन, शरीर होइन, मन होइन, शरीरको अङ्ग प्रत्यङ्ग केही पनि होइन, म मन पनि होइन, भाव पनि होइन, अचेतन मन केही पनि होइन, हिन्दू पनि होइन, म मुसलमान पनि होइन, म क्रिस्चियन पनि होइन, ब्राह्मण, बच्चा, जवान, बुढो, सुन्दर, कुरूप, बुद्धिमान, बुद्धु केही पनि होइन। म त सानोदेखि यो प्रकृतिदेखि पर पर भएको छु।
यस किसिमको किरण उत्रो हो नवरात्रिमा मेरो हृदयमा पनि, जनकको हृदयमा पनि उत्रेको थियो र मलाई पनि झलक झुलुक आभास भयो। यति हुँदा हुँदै पनि, प्रकृतिदेखि पर हुँदा हुँदै पनि अहिलेसम्म म मोहद्वारा ठगिएको थिएँ, उफ भन्ने लाग्यो। अहिलेसम्म जे पनि मैले जोजाम गरेको थिएँ, जे पनि मैले चाहेको थिएँ, जति पनि सुन्दर सपनाहरू मैले सजाएको थिएँ, ती सब मोह निन्द्राका थिए, सपनाका थिए, निन्द्राका विचार थिए, जसको कुनै अस्तित्व थिएन। अहो अहम एतावन्तमहम कालम मोहे नैव विडम्बितः। अद्भुत एउटा स्थिति, अद्भुत। मैले अहिलेसम्म नवरात्रिको साधनामा झुल्केका किरणहरूलाई पस्के मित्र। अब एकछिन व्यावसायिक विश्रामको पालो।
In Search of Life.
व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफ, जीवनको खोज। गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम तपाईँलाई थाहा छ, लामो समयदेखि प्रसारित कार्यक्रम हो यो। म हुँ स्वामी आनन्द विनोद, विनोद शर्मा। प्रविधिमा मलाई साथ दिँदै घनश्याम। र आत्मजागरण कक्षा सुरु भएको छ विश्व जागरण अभियानको आश्रममा। मन्त्र साधना, विशेष मन्त्र साधना पनि भइरहेछ विश्व जागरण अभियानको आश्रममा। फागुनको 24, 25, 26 3 दिन त्रिदिवसीय साधना हुँदैछ। ध्यान शिविर, त्यसको लागि र सम्पूर्ण अरू जानकारीको लागि सम्पर्क गर्न चाहनुहुन्छ भने 44 80 395, 44 80 395। मैले कार्यक्रमको पूर्वार्धमा केही आफ्ना अनुभूतिहरू अष्टावक्रको अनुभूतिसँग मिसाएर पस्कने कोसिस गरेँ। नवरात्रिको 9 दिनको जुन मेरो मौन साधना थियो, त्यहाँ उत्रेका किरणहरू त्यसलाई प्रकाशित गर्ने कोसिस गरेँ। अब कार्यक्रमको दोस्रो पाटोमा एउटा जिज्ञासा छ, एउटा प्रश्न छ, लिखित प्रश्न, किनकि आज हामीले फोन लिएका छैनौँ। कसैले मलाई भर्खरै मोबाइलमा मेसेज पठाएको छ, लेखेको छ, आज फोन किन बन्द छ? मैले हजुरको मोबाइल नम्बर थाहा पाएर मेरो एउटा जिज्ञासा लेखी पठाएको छु, कृपया त्यसलाई वाचन गरिदिनुहोस्, जिज्ञासाको समाधान गर्ने कोसिस गरिदिनुहोस्। तपाईँको बोली सुन्दै धेरै मानसिक सान्त्वना मिल्दछ, आत्मिक आश्वासन मिल्दछ। दाजु, मेरो जिज्ञासा के हो भने, केही बन्न खोजेको, केही बन्न चाहन्छु म, केही बन्नै सकिनँ, बरु उल्टै जिन्दगीमा उल्झिरहेँ, अल्झिएको छु म, केही बन्न सकेको छैन, केही गर्न सकेको छैन। धन कमाउन खोज्छु, सकिन, घर बनाउन खोज्छु, सकिन, सङ्गीत मेरो रुचिको विषय हो, त्यसमा डुब्न सकिन, अध्ययन मनन चिन्तनद्वारा विद्वान बन्न सकिन। साँच्चै भन्ने भने दाजु बाँच्नै आएन। कहिले यसरी बाँच्छु भन्यो, कहिले प्रेम पूर्ण भएर बाँच्छु भन्छु, प्रेम पूर्ण हुनै सक्दिनँ। कहिले आत्मविश्वासको साथ बाँच्छु भन्यो, आत्मविश्वास नै जाग्दैन। म के गरौँ? मलाई आश्वासन दिनुहोस्, मलाई बाटो देखाउनुहोस्। यो यस किसिमको जिज्ञासा लामो छ जिज्ञासा। म के भनौँ मित्र तपाईँलाई, जीवनमा अल्झिरहेको छु, उल्झिरहेको छु भन्नुभएको छ। मलाई त लाग्छ जीवनको उल्झन एउटै मात्र छ, त्यो उल्झन हो केही बन्ने आशा। आज म अलि विरोधाभासी कुरा पनि गर्न सक्छु, अनि केही नबन्ने त, केही बन्ने आशै नराख्ने त भन्दा राख्ने हो, तर एकदम निरपेक्ष भावले, आशा नराखिकन काम गर्ने भने क्या, अपेक्षा बिना निष्काम कर्मयोगमा डुब्ने भनेको।
तपाईँले कर्म गर्नुभयो भने कर्मको फल त तपाईँले आशा राखे पनि पाउनुहुन्छ, आशा नराखे पनि पाउनुहुन्छ। अनि आशा राखेर किन बेकारमा निराश हुनु? आशाले मान्छेलाई उल्झाइराख्छ, अल्झाइराख्छ। तपाईँ जस्तो हुनुहुन्छ, तपाईँ जे हुनुहुन्छ, त्यसैलाई परम विकास गर्ने हो। आफ्नो स्वभावलाई विकासको चरम शिखरमा पुर्याउने हो। अरू हात्ती चढ्यो भने आफू धुरी चढ्नु त्यस्तो परम्परा छ, त्यो परम्परा गलत हो। तपाईँ आफ्नो स्वभावमा बाँच्नुहोस् मित्र। हामी देखासेखीमा बाँच्छौँ, अरूले जे गर्छन् त्यही गर्नुपर्छ हामीलाई। व्यावसायिक जगतमा पनि एउटाले मिल खोल्यो भने हामीलाई मिल नै खोल्नुपर्छ, एउटाले पसल चलायो भने हामीलाई पसल नै चलाउनुपर्छ। अनि व्यक्ति पनि व्यक्तित्व पनि अरूको जस्तो बनाउन खोज्छ हामी, अनि अरू जस्तो बन्न खोज्छ अनि उल्झनमा फस्छ। हामीसँग जे छ त्यो प्रति हामीलाई कृतज्ञताको भाव छैन, तृप्त छैनौँ हामी। हामीसँग के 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 चाह। कबीर भन्नुहुन्छ, चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, जिनको कछु न चाहिए वही सहनसा। जसको चाह मेटियो उसको चिन्ता गयो, जसलाई केही चाहिँदैन उही सम्राट हो। केही चाहिँदैनको अर्थ केही नगर्नु होइन नि, फेरि गर्नु हो, मरिमेटेर गर्नु हो। तर चाहना आकांक्षा कर्मण्यवाधिकारिस्तु मा फलेषु कदाचन, कर्म गर फलको आशा नगर भनेको यही चाह नगर भनेको भगवान कृष्णले आजभन्दा 5000 वर्ष पहिला। किनकि चाह नै दुःखको कारण हो। यही चाहको चेष्टामा हामी चिन्ता, विषाद, सन्तापले घेरिन्छ। यही चेष्टामा, चाहको चेष्टा भने मैले, हामी दुष्चक्रमा फस्दै जान्छौँ। आफ्नै हातले नयाँ नयाँ भुमरी सङ्कटहरू पैदा गर्दै जान्छौँ, हामी उत्पन्न गर्दै जान्छौँ। अनि त्यसैमा डुब्दै उत्रदै, डुब्दै उत्रदै, डुब्दै उत्रदै, र हाम्रो जिन्दगी एउटा लामो सपनाको सिलसिला बनेको छ मित्र। गुलाबको फूलले कमल बन्न चाह्यो भने त्यो बन्न सक्छ, त्यो फूल विक्षिप्त हुन्छ, पागल हुन्छ। चम्पा यदि चमेली बन्न चाह्यो भने त्यो रोगी हुनु निश्चित छ। सन्यासीको हो जंगलमा भागेर हिँड्ने कि मागेर खाने? जोगी, एक दिन दीपक राज गिरी भन्दै थिए, म त जोगी हुँ। किन? मैले सोधेको थिएँ, किनकि हजुरले हरेक नराम्रा कुराहरूबाट जोगिन सिकाउनु भएको छ भनेर। मेरो दृष्टिकोणमा, मेरो परिभाषामा सन्यासी भनेको त्यो हो जो तथातामा बाँच्दछ। तथाता, भगवान बुद्ध, उनलाई तथागत भन्छौँ हामी, किनकि बुद्ध तथातामा जिउनुहुन्थ्यो। तथाता भनेको के? तथाता भनेको समग्र रूपेण आफूलाई स्वीकार गर्नु, आफू जस्तो छ त्यसलाई जस्ताको तस्ता अङ्गीकार गर्नु। मजबुरीका नाम महात्मा गान्धी भने झैँको स्वीकार चाहिँ होइन है मित्र। हारेको मनस्थितिबाट, पराजयको भावनाबाट सान्त्वनाका लागि स्वीकार गर्ने कुरा चाहिँ तथाता होइन। यदि यसो गरियो भने त्यो स्वीकार भाव, त्यो तथाता, त्यो झुटो हुन्छ, त्यो पाखण्डपूर्ण हुन्छ। अनि तथातामा हुने कसरी? कसरी स्वीकार भावमा बाँच्ने त भन्दा एकदम बुझेर, समझपूर्वक, बोधपूर्वक, ध्यानपूर्वक, होसपूर्वक यस तथ्यलाई अनुभूति गरेर कि गुलाफ गुलाफ हो, गुलाफ गुलाफ भएरै सुन्दर छ, अप्रतिम छ, बन्नु परेको छैन अरू जस्तो, कमल जस्तो, चमेली जस्तो, चम्पा जस्तो। सारा पृथ्वीभरि कमलै कमल, चम्पै चम्पा भयो भने पृथ्वीको सौन्दर्य हराउनेछ। सारा पृथ्वीका मनुष्य कृष्ण झै भए भने, राम जस्ता भए भने, कृष्णलीला र रामलीला भएन, अनि कसले हेर्ने रामलीला मान्छेमा? के सुन्दर हुन्छ त्यहाँ? त्यहाँ त रावण हुनु पनि सौन्दर्य छ, कंसको सौन्दर्य त आफ्नै छ। जीवनमा विविधता छ, त्यही विविधतामा अपूर्व सौन्दर्य छ मित्र। त्यही प्रसादको वर्षा हुन्छ। त्यसकारण परमात्माले एउटै खालको विषयवस्तु कहिले दोहोऱ्याउँदैन, दुईटा व्यक्ति कहिले पैदा गर्दैनन्। तपाईँ भन्नुहोला जुम्ल्या, जुम्ल्या पनि ठ्याक्कै उस्तै हुँदैनन् मित्र। मैले कहिलेकाहीँ गङ्गाको किनारमा जाँदा राम्रा राम्रा ढुङ्गाहरू छान्ने गर्छु। कतिपय ढुङ्गाहरू उस्तै उस्तै फेला पर्छन्, तर ठ्याक्कै उस्तै हुँदैनन्। एउटा रुखको दुईटा पात ठ्याक्कै हुबहु उस्तै हुँदैन मित्र, त्यस्तो पाउन सकिँदैन। तर सदियौंदेखि हामीलाई उल्टो कुरा सिकाइएको छ। मनुष्य जातिको सारा आधारशिला गलत छ मित्र, भ्रान्त छ, किनकि त्यसमा महत्वाकांक्षाको विष हालिएको छ। प्रत्येक बच्चालाई उसका अभिभावकले भन्दछन्, केही बन, केही गरेर देखाउनुपर्छ दुनियाँलाई, त्यसै मर्लास् नि, मर्नुहुन्न त्यसै। दुई दिनको जिन्दगीमा यश कमाउनुपर्छ, नाम कमाउनुपर्छ, पद प्रतिष्ठा कमाउनुपर्छ, इतिहासको पन्नामा आफ्नो नाम लेखाउनुपर्छ सुनौलो अक्षरले, आफ्नो स्मृतिको चिन्ह छोडेर जानुपर्छ। यस्तो खालको कुरा हामी सिकाउँछौँ हाम्रो बच्चालाई, विष हालिदिन्छौँ। उनीहरूलाई के सिकाउनुपर्छ भने निष्काम भावले कर्म गर, तिमी कर्म गर, राम्रोको लागि प्रयास गर्छ, जे आउँछ परिणाम त्यसलाई स्वीकार गर भनेर सिकाउनुपर्छ। हामी सिकाउँछौँ स्मृतिको चिन्ह छाडेर जानुपर्छ। समयको बलोटे बगरमा स्मृतिको चिन्ह कतिन्जेल रहन्छ मित्र।
लौ भनौँ, इतिहासको पन्नामा स्वर्ण अक्षरले नाम लेख्यौँ अथवा कालो अक्षरले नाम लेख्यौँ, के फाइदा हुन्छ? अहिलेकै विषादपूर्ण, तनावपूर्ण, चिन्ताग्रस्त जुन अवस्थामा हामीले शरीर छोड्यौँ भने के फाइदा हुन्छ? त्यो पन्नामा लेखिएको नामले के गर्छ? सिकन्दरले आफ्नो पुरा जिन्दगी विश्व विजय बन्नमा लगाए। उसको नाम इतिहासको पन्नामा लेखिएको पनि छ, तर उसको जिन्दगी त त्यत्तिकै मेटिएर गयो। अमृत वर्षन सक्थ्यो जीवनमा, त्यो चुक्यो। सन्तोषको फूल फुल्न सक्थ्यो जीवनमा, त्यो चुक्यो। तृप्तिको नृत्य उठ्न सक्थ्यो जिन्दगीमा, त्यो छुट्यो। जीवन छैन्जेल दौडेको दौडै गर्यो, हस्याङ फस्याङ गर्यो, इतिहासको पन्नामा नाम त लेखियो, तर के गर्नु त्यो नाम चाट्नु? अतृप्त मरेर गएपछि इतिहासको नामले तृप्ति दिँदैन मित्र। तपाईँ प्रश्न गर्नुहुन्छ, केही बन्ने आशामा जिन्दगीमा उल्झिरहेँ अल्झिरहेँ, केही बन्न सकिनँ, केही गर्न सकिनँ, धन कमाउन सकिनँ, घर बनाउन सकिनँ, सङ्गीतमा डुब्न सकिनँ, विद्वान बन्न सकिनँ, साँच्चै बन्ने हो भने बाँच्नै जानिनँ। एकदमै निष्काम भावले, भक्ति भावले, समर्पणको भावले होसपूर्ण बाँच्दै जानुहोस्। सब अस्तित्वको हातमा, परमात्माको हातमा छोड्नुहोस् अनि कर्म रहनुहोस् अनि हेर्नुहोस्। समयले नेटो काट्यो। अब कार्यक्रम इन सर्च अफ लाइफबाट आत्मीय घनश्यामलाई धन्यवाद दिँदै म स्वामी आनन्द विनोद अर्को हप्तासम्मको लागि बिदा चाहन्छु। बिदा पाऊ, प्रणाम।